त्यहाँबाट एउटालाई घाँस बोकाएँ, एउटालाई गाउरो बोकाएँ, अर्कालाई काखमा लाएँ, बोरामा घाँस, त्यसरी गराएँ। घर आउँदाखेरि हजुरआमा सहरबाट राजेन्द्र विनोद आएछन्, फुपू सहरबाट फुपू आउनुभएछ अस्पतालबाट, छोरो रात 9 बजे मरिसकेछ। त्यो मऱ्यो नि नभनेर हामीलाई त भात खान नि दिए। घर आएर मैले भात पकाएँ, त्यो भात नपकाएन नि, त्यो खिरै थियो। हजुरआमाले खिर खाए मात्र पनि पेट दुख्छ भनेर यति भात पकाएको थिएँ। हजुरआमालाई बोकेर ल्याएर, फुपूले बोकेर ल्याएर चुल्हा चोटा, यो घरको चोटा राखिदिनु भयो। अनिखेरि यति यति भात खानुभयो। मैले त बिहान पनि खिर खाएर गएको, आएपछि नि त्यही भात अलिकति जुठो मुख गरेँ। मान्छे त फुतु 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 घरमा मान्छे भरिन्छन्, किन आएको होला, किरिया को बस्छ भन्छन्। उहाँ जयन्ती आयो फर्केर गयो। अनि फुतु फुतु मान्छे आउँछन्। अनि झलक्क के भने सुनि मैले भने, म यो झ्यालमा यसो चुट्न आएको बेला त किरिया को बस्ने भने पो त मैले झलक्क सुने। त्यहाँबाट म के भयो के भयो भन्दै गएर सुतेको। हजुरआमा कोठा टन्नै मान्छे थियो, ढ्याङढ्याङ ढलिछु म। 2 बजीसम्म बौरिँदैन बौरिन थिएँ। अनि को को गए, के के गरे, भरे राति 9 बजीसम्म कोही नि आउँदैनन्। छोरो मरेपछि, मरे भोलिपल्ट मैले यो हो कि यो हो कि यो उम्ला जम्मै झर्छ भनेको थियो मेरो। यहाँबाट घिउ पोखे, बलिया घिउ पोखेको एक वर्ष त मेरो खुट्टा भुइँमै।